साथीहरू, सबभन्दा पहिला कुरा गरौँ प्लस टू इन साइन्सको। साथीहरू, यदि तपाईँले 11 र 12 मा तपाईँलाई प्लस टू इन साइन्स पढ्ने विचार छ भने तपाईँको ग्रेडिङ कति हुनुपर्छ न्यूनतम, त्यसको इन्फर्मेसन तपाईँलाई म दिन गइरहेको छु। अब प्लस टू इन साइन्स लिनको लागि तपाईँको ग्रेडिङ एसईई को एक्जाममा तपाईँको एभरेज स्कोर कति हुनु पर्यो, 2.0 अथवा त्योभन्दा माथि 3.0 4.0 सम्म हुनसक्छ, तर मिनिमम जुन स्कोर हो त्यो हुनु पर्यो 2.0। यसको मतलब के भयो भने यदि तपाईँको स्कोर 2.0 भन्दा माथि छ भने तपाईँले प्लस टूमा साइन्स लिएर पढ्न सक्नुहुन्छ। तर यदि तपाईँको ग्रेडिङ 2.0 भन्दा बिलो रहेको छ भने तपाईँ साइन्स विषय लिएर पढ्न पाउनुहुन्न, तपाईँको लागि अरू अप्सनहरू हुन्छ, जस्तै प्लस टू इन म्यानेजमेन्ट र प्लस टू इन ह्युम्यानिटिज। अब साइन्स पढ्नको लागि जस्तै प्लस टू इन साइन्सको लागि 2.0 हुने बित्तिकै हामी पढ्न पाउँछौँ कि पाउँदैन, अरू पनि केही क्राइटेरिया छ कि, अब यसको बारेमा पनि अलिकति चर्चा गरौँ। साथीहरू, अब प्लस टू इन साइन्स पढ्नको लागि 2.0 भन्दा माथि स्कोर हुने बित्तिकै पुग्दैन, यसको लागि तपाईँले अरू पनि केही कुराहरू म्याच गराउनु पर्ने हुन्छ र त्यो कुराहरू हो तपाईँको सब्जेक्टको ग्रेडिङ। जस्तै यी सब्जेक्टमा तपाईँको ग्रेडिङहरू कस्तो खालको हुनुपर्छ। अब सब्जेक्ट ग्रेडिङको कुरा गर्दाखेरि एसईई को एक्जाममा तपाईँको साइन्स र म्याथ विषयमा सी प्लस वा त्योभन्दा माथिको ग्रेडिङ हुनुपर्यो। यदि सी प्लस भन्दा मुनिको ग्रेडिङ तपाईँको साइन्स र म्याथ विषयमा छ भने तपाईँ प्लस टू इन साइन्स गर्नको लागि एलिजिबल हुनुहुन्न। र यो बाहेक अर्को पनि एउटा कन्डिसन रहेको छ साइन्स पढ्नको लागि, नेपाली, इङ्ग्लिस र सोसल स्टडिजमा तपाईँको स्कोर डी प्लस वा त्योभन्दा माथि हुनु पर्यो। अब यो सबै कुरालाई म तपाईँलाई एउटा समरी गरेर देखाउँछु। जस्तै यदि तपाईँलाई प्लस टू इन साइन्स पढ्ने विचार हो भने तपाईँको एसईई को स्कोर 2.0 वा त्योभन्दा माथि हुनु पर्यो, एसईई को साइन्स र म्याथ विषयमा सी प्लस वा त्योभन्दा माथि हुनु पर्यो र एसईई को नेपाली, इङ्ग्लिस र सोसल स्टडिजमा डी प्लस वा त्योभन्दा माथि हुनु पर्यो। यो तिनवटा कन्डिसन यदि तपाईँको ग्रेडिङले म्याच गरेको छ भने तपाईँ प्लस टू इन साइन्स लिएर पढ्न एलिजिबल हुनुहुन्छ। तर योभन्दा यदि तपाईँको ग्रेडिङ कम छ भने पनि चिन्ता गर्नु पर्दैन, तपाईँले साइन्स विषय पढ्न नपाउनु भए पनि अरू म्यानेजमेन्ट र ह्युमेनिटिज विषयहरू चाहिँ अवश्य नै पढ्न पाउनुहुन्छ।